सातौँ तह, सङ्घको सातौँ तह सिभिल इन्जिनियरिङको सिलेबस कस्तो छ त अब हामी हेरौँ है। यो छ सातौँ तहको सिभिल इन्जिनियरिङको सिलेबस हो। यो चाहिँ सङ्घको लोक सेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका general, highway, hydropower, irrigation, sanitary र एयरपोर्ट उपसमूहहरूको राजपत्राङ्कित तृतीय श्रेणीका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा, रिटन इक्जाम, यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ। द्वितीय चरण भनेको सामूहिक परीक्षण, ग्रुप टेस्ट, यो चाहिँ 10 मार्क्सको फुल मार्क्स हुन्छ। अन्तर्वार्ता 10-30 मार्क्स हुन्छ। अब यो हेरौँ, प्रथम चरण लिखित परीक्षा दुईटा पेपर हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। प्रथम पेपरमा के हुन्छ, 100 मार्क्सको हुन्छ, 1 घन्टा 30 मिनटको हुन्छ। दोस्रो पेपर पनि 100 मार्क्सको हुन्छ, 3 घन्टाको हुन्छ। अनि यो 100 मार्क्सभित्र पनि 50 मार्क्सको यो हुन्छ कि general awareness and general reasoning test, GK र आइक्यू हुन्छ। अनि 50 मार्क्सको जेनरल टेक्निकल सब्जेक्ट हुन्छ। यो 50वटा टोटल कतिवटा क्वेसन हुन्छ, 100वटा क्वेसन हुन्छ। यसरी चाहिँ यो रिटर्न इक्जामिनेसन हुन्छ। द्वितीय चरणमा अब हेरौँ, सामूहिक परीक्षण ग्रुप टेस्ट हुन्छ 10 को। यसमा के गरिन्छ, सामूहिक छलफल गरिन्छ, 30 मिनटको समय दिइन्छ। त्यसपछि अन्तर्वार्ता हुन्छ, यो अन्तर्वार्ता चाहिँ 30 मिनटको हुन्छ, बोर्ड अन्तर्वार्ता, बोर्ड इन्टरभ्यू। यो चाहिँ भयो हाम्रो सिलेबस। अब कन्टेन्ट हेर, अब यहाँ लेखेको छ यो के के कुन कुन भाषामा लेख्नु मिल्छ, कति मार्क्स काट्छ, के गर्छ, कसो गर्छ, यहाँ छ है। अब यो मेन यो वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। 20% चाहिँ काटिन्छ अब्जेक्टिभमा, क्यालकुलेटर युज गर्न पाउँदैन। विषयगत प्रश्नहरूको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more part of a single question वा एउटै प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सर्ट नोट्स सोध्न सकिनेछ। यसरी चाहिँ सब्जेक्टिभ क्वेसनहरू सोध्न मिल्छ। यो पाठ्यक्रम कहिलेबाट लागू भयो त 2080 साल 7 महिना 20 गतेबाट यो नयाँ सिलेबस आएको, लागू भएको। प्रथम प्रश्न अब्जेक्टिभको लागि अब general awareness and general ability टेस्टमा फर्स्टमा के छ त, general awareness and contemporary issues 25 मार्क्सको छ। यो जीके को लागि हो। यो यति टपिक, यी टपिकहरू छन् नि त, 16वटा टपिक छन्, यहाँबाट चाहिँ 25 मार्क्सको एक एक मार्क्सको क्वेसनहरू सोध्छ। दोस्रो छ हाम्रो जेनरल रिजनिङ टेस्ट, यसरी लोजिकल रिजनिङ 9 मार्क्सको, न्युमेरिकल रिजनिङ 8 मार्क्सको, स्पेसियल रिजनिङ 8 मार्क्सको। यो पनि कति मार्क्सको सोध्छ त, 25 मार्क्सको सोध्छ। अर्को चाहिँ यो सब्जेक्टिभ, अब अब्जेक्टिभको लागि जेनरल टेक्निकल सब्जेक्टहरू अब्जेक्टिभकै लागि हो है यो 50 मार्क्सको टपिकहरू यहाँ हेर्नुहोस्। स्ट्रक्चर इन्जिनियरबाट कति सोध्दो रहेछ, 5 मार्क्स सोध्छ। इन्जिनियरिङ सर्वेबाट 7 मार्क्स, यहाँ छ है सब सब टपिकहरू यो। त्यसै गरी कन्स्ट्रक्सन मेटेरियलबाट 6 मार्क्सको, कङ्क्रिट टेक्नोलोजीबाट 5 मार्क्सको, जियो टेक्निकल इन्जिनियरिङबाट 6 मार्क्सको, त्यसै गरी कन्स्ट्रक्सन म्यानेजमेन्टबाट 6 मार्क्सको, estimating costing and specification and valuation 5 मार्क्सको, इन्जिनियरिङ ड्रोइङ 4 मार्क्सको, engineering economics 3 marks, professional practice 3 marks. यति 10वटा टपिकबाट हाम्रो कति सोध्छ त, अब्जेक्टिभको लागि 50 मार्क्सको क्वेसन सोध्छ। अब चाहिँ सब्जेक्टिभ दोस्रो 100 मार्क्सको लागि सब्जेक्टिभ, अब्जेक्टिभ पास भइसकेपछि अनि सब्जेक्टिभ इक्जाम पनि दिनु पाउँछ। अब हेरौँ, लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका general, highway, hydropower, irrigation, sanitary र एयरपोर्ट उपसमूहहरूको राजपत्राङ्कित तृतीय श्रेणीको पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। द्वितीय पत्र technical subject section A, section A योमा 4वटा सेक्सन छन्, एबिसिडी। सेक्सन एबाट 30 मार्क्स छ, यसमा हुन्छ स्ट्रक्चरल इन्जिनियरिङ, अर्को हुन्छ जियो टेक्निकल इन्जिनियरिङ, यो भित्र पनि के हुन्छ त सोइल मेकानिक्स भयो, त्यसै गरी फाउन्डेसन इन्जिनियरिङ, त्यसै गरी site investigation and soil excavation, 3वटा topic छन्। यो भित्र पनि अब हेरौँ त, यो भित्र पनि स्ट्रक्चरभित्र पनि यी 5वटा टपिक छन्, सब टपिक छन्।
सोइल जियोटेक्निकल भित्र सोइल मेकानिक्समा पनि यहाँ यसरी के छ त सब टपिकहरू छ। यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। फाउन्डेसन इन्जिनियरिङ यो भइहाल्यो, साइन्टिफिक इन्भेस्टिगेसन एन्ड सोइल एक्सप्लोरेसनको 3वटा टपिक भइहाल्यो। अब सेक्सन बी 25 मार्क्सको योमा छ वाटर रिसोर्स इन्जिनियरिङ, फ्लुइडहरू, हाइड्रोलिक्सहरू सबै यसै भित्र आउँछ कि वाटर रिसोर्स इन्जिनियरिङ। यहाँ छ hydraulic and sediment 3.2 hydraulics, त्यसपछि इरिगेसन, त्यसपछि हाइड्रो पावर। अनि सेक्सन सीमा 25 मार्क्सको छ, यो चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ, हाइवे इन्जिनियरिङ र एयरपोर्ट इन्जिनियरिङ छ, दुईवटा छ। सेक्सन 25 मार्क्सको सोध्छ। हाइवे इन्जिनियरिङमा यो सबको टपिकहरू यो तलको भयो। त्यसै गरी अब अर्को टपिक छ एयरपोर्ट इन्जिनियरिङ। यो चाहिँ हामीले अब टियुमा पढ्यो भने ब्याचलरमा चाहिँ यो पढेको हुन्न हामीले यो सब्जेक्ट एयरपोर्ट इन्जिनियरिङ। अब अरू युनिभर्सिटीमा चाहिँ यो टपिक छ अरे, हामीले चाहिँ यो टियुमा पढ्नेहरूले यो टपिक चाहिँ यो सब्जेक्ट चाहिँ पढेको हुँदैन। 4.2 एयरपोर्ट इन्जिनियरिङ भयो, यो भित्र यही सब टपिकहरू छन् यिनीहरू। अर्को लास्ट सेक्सन छ सेक्सन डी 20 मार्क्सको पब्लिक हेल्थ इन्जिनियरिङ, यो भित्र पनि सब टपिक छ, वाटर सप्लाई छ एउटा, अर्को हाम्रो के छ सेनिटरी इन्जिनियरिङ छ, त्यसै गरी इन्भाइरोमेन्ट छ, 3वटा टपिक छ, त्यसभित्र सब टपिकहरू पनि छ। अब लास्टमा हेरौँ लोकसेवा आयोगद्वारा नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत general highway, hydro power, irrigation, sanitary र एयरपोर्ट उपसमूहहरूको राजतन्त्रिक तृतीय श्रेणीको पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। प्रथम चरण लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र लिइने सामूहिक परीक्षण ग्रुप टेस्टको लागि हो। प्रथम चरणको जुन छ नि त रिटर्न छ, अब्जेक्टिभ सब्जेक्टिभ त्यो पास भइसकेपछि अनि त्यसपछि चाहिँ ग्रुप टेस्ट हुन्छ। सामूहिक छलफल ग्रुप डिस्कसनमा कति मार्क्स हो, 10 मार्क्स हो, 30 मिनटको हुन्छ। 3 जना समितिमा रहन्छन्। यसरी आयोगको अध्यक्ष भइहाल्यो, मनोविज्ञ सदस्य, दक्ष विज्ञ एकजना सदस्य भइहाल्यो। अनि सामूहिक छलफलको दिइने नमुना प्रश्न वा टपिक कुन, अब ग्रुप टेस्टमा टपिक दिइन्छ नि त, जस्तै अब फर इक्जाम्पल हामीले कि कुन कुनमा आउन सक्छ त, उदाहरणको लागि ऊर्जा सङ्कटको बारेमा, गरिबी निवारण, स्वास्थ्य बिमा, खाद्य सुरक्षा, प्रतिभा पलायन जस्ता टपिकमध्ये कुनै एक टपिक मात्रै दिइनेछ। 10 मार्क्सको हुन्छ, 30 मिनटमा हामीले त्यो सामूहिक छलफल यताउता गरेर गर्नुपर्छ। यो चाहिँ हाम्रो के भयो त सङ्घको सिभिल इन्जिनियरको सातौँ तहको सिलेबस भयो।